नमस्ते, आज म तपाईहरुलाई विशेष गरी हाम्रो यो पछिल्लो समय भविष्यमा गएर पछिको टाइममा हामीले फ्युचरमा पछि हामीले पहिला पहिला कसरी चाहिँ खेती गरिन्थ्यो र कति दुःख गरिएन, कहाँ कहाँ खेती गरिन्थ्यो भने हेर्न पनि हुन्छ भने मैले युट्युबमा भिडियो अपलोड गर्छु। आज मिति 2083 साल, कुन महिना र अहिले साउन असार 27 गते, असार 27 गते स्याङ्जा चापकोट नगरपालिका 8 दिम्पा। अब हामी त नेउपाने निवासी भयो, यतै नेउपानेको टोल भयो यो। अनि त्यसपछि मेरो पछाडिमा देख्न सक्नुहुन्छ अब बाबाले आली लगाइरहनु भएको छ। बा हजुर कति वर्ष हुनुभयो? बाबा 53 वर्षको हुनुभयो। म अहिले ठ्याक्कै म 21 वर्षको भएँ। अब यो भिडियो अब हेरौँ अब पछिको टाइममा कहिले हेरिन्छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माथि अब उहाँ टिन लगाएको छ, त्यहाँ चाहिँ अब हाम्रो घर भयो। त्यसपछि अब यो भयो, त्यसपछि वरिपरिको ठुलबाको ठुलैको अनि अन्त भाउजूको घर भयो। त्यसपछि बाटो त पिच अझै भयो छैन, हाम्रो बिन ठुलबाले जमाना लौरो टेक्दै अब त बाटो बन्छ भन्न लागेको नि कति भयो, थुप्रै भइसक्यो, अझैसम्म बने छैन, अलि हेलै गरे छन्। अब यहाँको नगरपालिका अब कसले यो काम रोकाएको, अनि विनोद अङ्कलले कुरा गरेर अब यहाँ अहिले अङ्कल घर तल पनि ऊ झलुङ्गे पुल बनेको, त्यसले गर्दा चापकोट जान सजिलो भयो। अनि त्यसपछि अब यहाँ अब खासै कसैले सुरुवात त गरेको छैन, अलिअलि रोपाइँ गरेर भ्याए। हाम्रो अस्ति दुईवटा भ्याइयो अनि आज एउटा भ्याइयो त के भने बल्ल स्टार्टिङ भयो। अब यहाँ यसरी कुच्ने काम भइरह, यो अब यसरी डाँठ ट्याक्क कुच्दै हिँड्ने, ट्याक्क यो बाटोभित्र गड्छ। अनि त्यसपछि अनि यो डाँठले मूल्य पनि हुने भयो, धानलाई राम्रो हुने भयो, अनि धान अलि धेरै नै फल्ने भयो। अहिले नहरको पानी नै आइरह, खास्टीको पानी आउने कुरो हो, तर आउँछ कि आउँदैन थाहा भएन। अनि त्यसपछि अरू सब ठिक ठिक छ। मकै पहिला पहिला झुत्तै पारिन्थ्यो, अहिले पनि अलिअलि धेरै त नै अलिअलि बिउको लागि भनेर झुत्ती पारिरह। जे होस् पहिलेकै शैलीमा अगाडि बढिरहेछौँ। अब पहिला पहिला त यो पुरै गरिन्थ्यो, अब अहिले सकिन्न, अहिले आफ्नो मात्रै गरेछौँ। अब बा मम्मीले गर्न सक्दासम्म गर्नुहुन्छ, नसकेपछि एउटा एउटा विकल्प निकालौँला। अनि त्यसपछि यो आली मैले हिजो मुसा बढी लाग्यो भनेर मैले हिजो पुरै काटेँ, पुरै झारै उखालिदिएँ। यतापट्टि त उखालिनँ, अब भत्किन्छ होला भनेर। त्यसपछि अब तलतिर त अब उहाँ तल बिउ बियाइराख्नु भयो। त्यसपछि तलतिर अब घाँसहरू टन्न छ, काफलहरू टन्न छ, जे होस् अब रमाइलो छ, वन जङ्गल छ, हरियाली छ, चराचुरुङ्गी उडेछन्। जे होस् अब घर आएपछि छुट्टै रमाइलो हुन्छ। त्यही हो, पहिला पहिला एउटा बाँदरको नाकमुखै देखिन्थेन, अहिले अलि 150-200वटा बाँदर आउनु लागेपछि बाँदरले गर्दा पनि अहिले मकै स्याहारेको छिटै हो। बाँदर नआएको भए अझ मकै बोक्न पर्थ्यो आज। ठिक छ, ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye.